मम्मी हामी छ त, त्यस्तो गर्नु हुँदैन है। छोरीहरू जिउँदैछ भन, गङ्गा र म छु मम्मीको लागि, त्यसो रुनु हुँदैन।
सम्झेर पनि मरेर जाँदा पनि यो कुरा म बिर्सिन सक्दिनँ।
अब भयो त त्यस्तो हामीसँग छोरीसँग लग्यो भने उनीहरूको इज्जत जान्छ अरे होइन, अनि उनीहरूको इज्जत जान्छ अरे, त्यही भएर झगडा लाग्नै पर्यो पुलिस थानामै उतानिर होइन। भाउजूले मलाई हात हाल्नु आयो अनि मैले पनि हात फर्काएँ।
मेरो एकदमै दिल दुखेर फर्केर जानु नपरोस्, त्यो छोराबारीकोमा चाहिँ म फर्केर जाँदिनँ।
बुढीले त्यत्रो कुट्दाखेरि त मेरो आमालाई नगर जन्म दिने आमालाई भनेर भन्नु पर्थ्यो। तर केही अझै भिडियो यस्तो सल्लाह गति छाडाहरू नमर्दा गति छाडा।
दुईजना छोरीमध्ये एकजनालाई चाहिँ रीतिरिवाज पुऱ्याएर माग्नु आउनु पर्यो, दिनुहुन्छ आमा भन्नुभएको छ। दिनुहुन्छ अरे? सिधै नै भनिदियो, नमर्दा छोरा यस्तो हुन्छ। हेर्नु आफ्नो बुढीले होइन, अर्काको छोरी हो नि त, जे भए पनि बुढीले आफ्नो जन्म दिने आमालाई कुट्दा हेरेर बस्ने छोरा
मेरो बुढाले जिउनी दिएको पनि त्यो जिउनी बारी मेरो एक्लो छोरा हो, किन मेरो नाममा सार्नु भनेर मदनको नाममा डायरीको मैले।
त्यहाँदेखि भरे भाउजू पनि आइपुग्यो। भाउजू आइपुग्दाखेरि मलाई एकैचोटि हात लायो, जगटायो।
के दिन छोरा हो, हामीले यस्तो माया गर्छ, दाजुले राम्रैसँग राख्नुभएको होला आमालाई भनेर सोचेको थियो। तर नमस्ते सेवा दाछु, स्वागत छ हजुरहरूलाई सुम्निमा खालिङ च्यानलमा।
सेवा नि छ सबैजनालाई सेवा।
अनि मेरो मम्मी चाहिँ आजभोलि हजुरहरूले हेर्नुहोस् त, मसँग आएर बस्नुभएको हप्ता दिन अलिक बढी भयो, अलिक मोटाउनु भएको छ कि छैन, राम्री हुँदै हुनुहुन्छ होइन।
मोटियो मोटियो,
अनि मम्मीले मेरो चाहिँ भिडियो नबनाउनु कारण यो आइफोनमा स्टोरेज फुल भएर भिडियो नै बिग्रियो दुईचोटिको, अनि दुईचोटि नै हाल्न पाएन, त्यो इन्ड नै गर्नु नपाएपछि। अनि अहिले पनि बोल्दा बोल्दै स्टोरेज फुल हुनसक्छ। अनि फेरि सबै नै चाहिने चाहिने के पो फ्याल्नु र फ्याल्नु भन्छ होइन, सबै के पो सबै चाहिने नै छ, फेसबुक युट्युब सबै होइन। अनि अब यसमा चाहिँ ऊ हाल्नु जिपिके हाल्नु पर्दो रहेछ, त्यो चाहिँ न्यु रोड गएर यो आइफोन जहाँबाट लिएँ त्यहाँबाट हाल्ने छु भोलि पर्सिको दिन। अनि मम्मी कस्तो भइरहेछ त काठमाडौँ
एकदम राम्रो भइरहेको छ, खुसी खुसियाली भइरहेको छु।
हो? अनि मम्मी चाहिँ एकदमै दुब्लाउनु भएको थियो, लुते हुनुभएको थियो, काली हुनुभएको थियो होइन। हुन त यति राम्रो छोरी जन्माएको आमा गोरी नै हुनुहुन्थ्यो पहिला होइन, तर दुब्लाएपछि मान्छे लुते भएपछि कालो हुन्छ नि त। अनि अब टेन्सनमा त्यसरी बसेपछि अनि मम्मीले चाहिँ भिडियो बना, म केही कुराहरू भन्छु भन्नुहुन्छ होइन। अनि अब मैले चाहिँ भिडियो बनाउन मेरो त्यही त यो फोनले स्टोरेज फुल भएको देखाएको देखाएको गर्छ हिजो अस्ति, अनि अल्छी लाग्यो, रिस उठेर बनाएन पनि, डिलिट गरिदिएँ त्यो आदि उदि भनेर। अनि मम्मीलाई चाहिँ कमेन्टमा एकदम धेरै माया गरिदिनु भएको छ क्या सबैजनाले। अनि सबैले सोध्नु भएको छ मलाई, मम्मीलाई भने चाहिँ अब छोरीसँगै बस्ने हो मम्मी भन्नुभएको छ हो
हो, बाँचे छोरीसँगै, मरे छोरीकै साथमा मर्ने।
हो। अनि मलाई पनि सबैजनाले रिक्वेस्ट गर्नुभएको छ, प्लिज सुम्निमा दिदी मम्मीलाई चाहिँ तपाईँसँग राख्नुहोला भन्नुभएको छ। खास मैले त्यही भएर लिएर आएको मम्मीलाई, मैसँग राख्ने हो मम्मी। अनि त्यसपछि मम्मीलाई सबैले कति सोझो, कति माया लाग्दो, कति माया गर्नुभएको छ होइन। अनि त्यसपछि मम्मीले एउटा कुरा भन्नुभएको छ त्यहाँ कमेन्टमा होइन, दुईजना छोरीमध्ये एकजनालाई चाहिँ रीतिरिवाज पुऱ्याएर माग्नु आउनु पर्यो, दिनुहुन्छ आमा भन्नुभएको छ। दिनुहुन्छ अरे?
दिँदिनँ, दुइटै दिँदिनँ, दिँदिनँ।
दिँदिनँ अरे, दिनुहुन्न अरे। हो मम्मी अब यस्तो हो, मम्मी हामीसँगै बस्नुहुन्छ नि त, अनि ज्वाइँले लगिदियो भने त फेरि मम्मी कहाँ जाने भनेर सोच्नु भएको होला होइन। अनि ज्वाइँसँग पनि गए पनि पहिला बस्नु भएको होइन मसँगै पनि, म ज्वाइँसँगै जाँदा पनि
गएको।
ज्वाइँ राम्रो बुझ्ने भेटायो भने त ज्वाइँ राम्रो हुन्छ नि त होइन। अनि ज्वाइँले लगे पनि छोरीसँगै बस्दाखेरि चाहिँ छोरी भन्छ त, छोरीमा मान्छेसँग छोरीको मन चाहिँ कस्तो हुन्छ, छोरीसँग बस्दाको फरक आमाको हेर्नु होला होइन। अनि मम्मीलाई चाहिँ उताको सिक्किमको याद आउने, जुम जुम लाग्ने, त्यहाँको न्यास्रो लाग्ने भएको छ गाउँतिरको
गाउँतिर त अब साथीभाइहरू माया लाग्छ मलाई, राम्रै गरेको थियो। त्यो घरको फ्यामिलीसँग चाहिँ, छोराबुहारीसँग चाहिँ मलाई चाहिँ वाक्कै भयो।
हो?
तिमीहरू नभेट्नु हो भने म डिप्रेसनमा गइसकेको थिएँ म। अन्त दिनको रात बुहारीले चिङ चिङ गरिरहने।
ए
अन्त एक दिन त स्कुल लानु आँटेको थिएँ नातिनी इसिकालाई लग्यो अरे। त्यहाँदेखि 1 बजी जङ्गेकोमा पुऱ्याइराखेर चाहिँ जङ्गेकोमा आएँ।
आएर मेरो बेगहरू जङ्गेकोमा गएँ, लगेँ। त्यहाँदेखि 1 बजी गयो, नानी लिनु गएँ स्कुलमा। नानी लिनु गएर आउँदै गर्दा त मदन आइपुगेछ। उनीहरू नेखरा गएको थियो, आइपुगेको। भातको चाली भनेर भन्यो। अन्त मेरो पालो नटेरी साह्रै रिस उठ्यो, मन पनि दुख्यो। अन्त यता जङ्गे बुकोमा आएँ। आउँदाखेरि त्यहीँनिर इसिका खोसाउन आयो। अन्त म रुएँ। रुँदाखेरि त्यहाँदेखि भरे भाउजू पनि आइपुग्यो। भाउजू आइपुग्दाखेरि मलाई एकैचोटि हात लायो, जगटायो, अनि एक थप्पर थप्पर खेलायो।
भाउजूले
अन्त छोराले छुटाउला भन्दा त भिडियो पसला गति छाडाहरू भन्दै भिडियो बनाइरहन्छ।
मदनको चाहिँ के गर्यो?
अन्त धन्य धन्य यो जङ्गे भाउजूले छुट्याएर बिचरा उसलाई पनि त अब सुगरको बिमार छ, यत्रो सुकेर यत्रो भएको छ, उसले छुट्याएर, नभए त मलाई भूत लडाइँ भूतलाई गर्ने थियो होला।
त्यस्तै हो, के गर्ने होइन अब।
अझै मदनले चाहिँ गति छाडा भनेर भन्यो मलाई। त्यहाँदेखि राकेशको पित्रामा पनि भोलिपल्ट सल्लाह किन रुएको मम्मी भनेर भन्यो। अन्त त्यतिकै म कहाँ रुएँ, रुइनँ है भनेर भने। त्यसो भन्दाखेरि सल्लाह गति छाडाहरू काम नदिने आमा, बिकामे आमा भनेर त्यसो भन्यो। मलाई त्यसो भनेको छ।
अहिले नरुनु है, नरुनु, त्यसो रुनु हुँदैन।
मलाई मेरो दिल दुख्यो, मेरो एकदमै दिल दुखेर फर्केर जानु नपरोस्।
कहाँ अहिले भिडियो भन्दैछु नि,
त्यो छोराबारीकोमा चाहिँ म फर्केर जाँदिनँ।
अहिले नरुनु त्यस्तो,
छोरा त माया लाग्छ नि, तर मैले त माया गरेको थिएँ। काटी मार्ने छोराछोरी र माया मार्ने धन त कसैको हुँदैन र मैले त माया गरेको थिएँ, एउटै छोरा भनेर पापाले मलाई जिउनी दिएको, मेरो बुढाले जिउनी दिएको पनि त्यो जिउनी बारी मेरो एक्लो छोरा हो, किन मेरो नाममा सार्नु भनेर मदनको नाममा डायरीको मैले सार्नु लाएँ। यति साह्रो गर्छ भनेर मलाई थाहा थिएन।
नरुनु नरुनु। अहिले मम्मी त्यसो रुनु हुँदैन, हामी छ त मम्मी, हामी छ त, त्यस्तो गर्नु हुँदैन है।
सम्झेर
छोरीहरू जिउँदैछ भए त गङ्गा र म छु मम्मीको लागि, त्यसो रुनु हुँदैन।
मरेर जाँदा पनि यो कुरा म बिर्सिनु सक्दिनँ।
अब भयो त, त्यस्तो बुझेन त सबै छोरा छोरी बुझ्ने, सबै बुहारी बुझ्ने, छोरी जस्तो हुन्छ भन्ने हुँदैन नि त उनीहरूको पनि। त्यही भएर त म सिक्किम जाँदा पनि होइन, मम्मी ल्याउनु, मम्मीलाई हामीसँग छोरीसँग लग्यो भने उनीहरूको इज्जत जान्छ अरे होइन, अनि उनीहरूको इज्जत जान्छ अरे, त्यही भएर झगडा लापै पऱ्यो पुलिस थानामै उतानिर होइन। भाउजूले मलाई हात हाल्नु आयो, अनि मैले पनि हात फर्काएँ। अनि आमाको लागि लडेको हो नि त हामीले, छोराछोरीले जसले पनि आमा भेट्नु पाउँछ, हामीलाई आमा भेट्नै नपाउने, आमासँग बोल्नै नदिने गरेर राखेको थियो नि त। मम्मीलाई फोनहरू केही नदिई, हामीले त फोनहरू दिएर काठमाडौँमा बस्दाखेरि मम्मीलाई छोरासँग मन लाग्यो छोरासँग बोल्छ, जो छोरीसँग गएर बस्न मन लाग्यो बस्छ, आउँछ मेरोमा बस्छ, कहिले गङ्गाकोमा जान्छ, कहिले मदन बुबुकोमा जान्छ। त्यसरी बुढेसकालमा अब पापा हुनुहुन्न होइन, त्यसरी बस्छ भनेर सोचेको हो नि त। तर उनीहरूले चाहिँ एकदमै उनीहरूको इज्जत जान्छ गाउँमा भनेर चाहिँ छोरीसँग जानु नदिने, अनि त्यसपछि आमालाई पनि राम्रो गरेर नराख्ने नाथे होइन।
त्यो गाउँमा
अब बुढेसकाल लागेको आमाले कति नै पो खानुहुन्छ र, दुई छाक काम त्यो पनि त्यही अनुसारले नातिनीहरू हेरिदिइहाल्नुहुन्छ, घर हेरिदिइहाल्नुहुन्छ, कामसाम गरिहाल्नुहुन्छ, सानोतिनो राम्रो गरेर राख्न सकिन्थ्यो नि त। त्यो सुनिसकेपछि चाहिँ हामी रातारात बहिनी र म गइहाल्यौँ। हामीलाई बहिनी र मलाई त के थियो, छोरा हो, हामीले जस्तो माया गर्छ, दाजुले राम्रैसँग राख्नुभएको होला आमालाई भनेर सोचेको थियो। तर मम्मीलाई त्यस्तोसम्म गरेर राखेको रहेछ। फोनमा त सबै कुरा थाहा भएन। गएर अनि हामीले पुलिस थानामा रिपोर्ट गऱ्यौँ, हामीलाई आमासँग भेट्नु दिएको छैन भनेर। त्यहाँदेखि मम्मीलाई मदनलाई फोन गरेर बोलायो दाजुलाई पुलिसले, अनि त्यसपछि आमा लिएर आउनु भनेर। अनि मम्मीलाई सोधेपछि अनि भाउजू उफ्रिएर अनि अब त्यो त मम्मीलाई सुन दिनुभएको थिएछ होइन। मैले पनि त्यस्तो सुन त मम्मीलाई अब कति दिएँ दिएँ होइन, पहिला पनि अनि अहिले पनि दिएको छु होइन।
दिएकै हो।
अब छोराले एउटा सुन दिएको थिएछ, त्यो सुन पनि पुलिस स्टेसनमै खोसाएको के। कतिसम्म लाज मर्नु है त्यत्रो मान्छेको अगाडि होइन, कतिसम्म चाहिँ अब भाउजूले सुन खोसायो होइन, ल मेरो त कानकै झऱ्यो।
30,000 लगाएको भन्दै थियो।
अनि खोसायो, दाजु पनि हेरेर बस्यो के, मेरो यो पेजै फुस्का गयो मेरो पेज होस्। अनि दाजुले पनि हेरेर बसेको के, त्यो भएर ऊ हुन्छ नि त, अब जे भए पनि बुहारीले त्यसो गर्यो भने पनि छोराको मन हो होइन। आफ्नो जन्मदिन आमाले त्यति सुन त लैजाओस् न, त्यत्रो जन्म दियो, त्यत्रो हुर्कायो, त्यत्रो जग्गा बाउको जग्गामा बस्नु पाएको छ उनीहरू होइन। अनि मजाले त्यतिले त मजाले गरी खान सक्छ नि, एउटा आमा पाल्न सक्छ नि त। तर त्यसो गरेर सुन पनि खोसाउनु भयो। अनि मम्मीलाई हात हाल्नु भएछ, भाउजूले हात हालेछ। अनि बिचरा अब मम्मी सोझो न सोझो हुनुहुन्छ, के पो गर्ने होइन। अनि बुबुले छुट्याउँछ भन्दा भिडियो पो बनाएर ऊ सासु बुहारीको झगडा भन्दै भिडियो बनाएर बसेर।
गति छाडाहरू भन्दै त्यसो भने।
अनि चञ्चलहरूको उता अर्को माइला, उता अब जेठी मम्मीपट्टिको माइला दाजुको पित्रा, हाम्रो त राईहरूको पित्रा हुन्छ होइन, त्यहाँ पनि अनि त्यसरी कुटेछ मम्मीलाई।
त्यहाँ पनि हिर्कायो, पिट्यो, थप्पड खेलायो। अझै नातिनीले मैले भाँडा धुँदैछ भने पर्दैन त्यो नछुनु भनेर मैले नटेरिकन अब मैले सकिहालेँ भनेर भन्दाखेरि सुनेन कप्टिनी भनेर टट्टी त्यसो भन्थ्यो।
अनि मम्मीले चाहिँ यो कुरा मनको कुरा भन्छु भन्छु, मलाई लागेको कुरा भन्छु भन्छु म, तिनीहरूले पनि त बुझोस् न आमा कस्तोसम्म भएको रहेछ, छोराले पनि हेरेर बुझोस्। मदन बुबुको छेउमा चाहिँ त्यति नगर्ने अरे होइन, मदन बुबु कता कता गएको बेलामा चाहिँ त्यति नगर्ने अरे, ए भएको बेलामा चाहिँ, अनि कता कता गएको बेलामा चाहिँ पुरा भन्ने अरे के आमा छोरालाई पोल्लाउने होइन त्यहाँ भन्दै पुरा थर्काउँथे अरे मम्मीलाई।
सुँगुर खोर पनि सोर्नु लाग्यो पहिला। अब टाउको दुख्यो भनेर बुहारी टाउको दुख्यो भनेर चाहिँ आमा त्यो परको सोरिदिनु नि पल्लोपट्टि सानो पाठाको भनेर भने, ल न त भनेर काम भने मलाई अरायो भनेर मलाई रिस छैन, रिस छैन। अन्त त्यसरी उनीहरूको त के जति रहेछ त्यो के सिरियलमा खेल्ने गुन्डेनी खालको रहेछ, मलाई त के थाहा। अन्त ल ल भनेर खुसी भएर सोरेँ, पल्लोपट्टिको सोरेँ, त्यहाँदेखि बिचको सोरेँ, त्यहाँदेखि फेरि उतापट्टिको छवटा पाठा भएको सोरेँ। अन्त सोरिसकेर नुहाएँ। अन्त त्यो बुहारीले मलाई काम अरायो भनेर मलाई मन दुःख छैन, तर त्यो जस्तै काम अरायो मलाई मन दुःख छैन, तर त्यो बर्तनले मार्ने क्या, खालि बर्तन किस मलाई चाहिँ किस किस नगरोस् भनेर त्यस्तो सोचेँ। अन्त अब
अनि हामीसँग पनि राख्न नदिने, उनीहरूको अब छोराको इज्जत एउटा आमा पनि पाल्न सकेन, हेर्न सकेन भने गाउँमा इज्जत जान्छ भन्ने उनीहरूलाई डर। फेरि आमालाई त अनि राम्रोसँगले राख्नुपर्छ, दाजुको हातमा हो नि त मेन चाहिँ। मैले चाहिँ भाउजूले मलाई हात हाल्नु आएर मात्रै मैले पनि फर्काएँ होइन, नत्र म ठुलो मान्छेलाई हात हाल्ने मान्छे पनि होइन। अहिलेसम्म मैले भाउजूलाई हात पनि हालेको पनि थिइनँ। तर यसपालि आमाको लागि जाँदाखेरि चाहिँ हामीले घरमा जाँदा लफडा हुन्छ है भनेर नै पुलिस थानामा रिपोर्ट गरेर गएको हो। अनि दाजुलाई भने मैले चाहिँ होइन, मैले भनिदिएँ सिधै नै भनिदिएँ, नमर्दा छोरा यस्तो हुन्छ हेर्नु, आफ्नो बुढीले होइन अर्काको छोरी हो नि त, जे भए पनि बुढीले आफ्नो जन्मदिने आमालाई कुट्दा हेरेर बस्ने छोरा तपाईँ कतिसम्मको हो भनेर आफूले बुझ्नु भनेर दाजुलाई चाहिँ मजाले भनिराखेँ। गङ्गा त रुए पनि दोहोरो रुएर गङ्गा पनि बाज्यो। अनि बिचरा मम्मी देख्नु साथ हामीलाई त कस्तो भइहाल्यो नि त, आमा होइन लुते नलुते हुनुभएको रहेछ। अनि कस्तो टेन्सनले अनि त्यो पुरा मुटुहरू कामेर टेन्सन भएर आउने अरे क्या। अब कोहीसँग गाउँमा जानु पनि नदिने, कोहीसँग बोल्न पनि नदिने, अनि अब खाँदा पनि गाली गर्ने अरे। अनि अब यताउता अरूको खाँदा पनि घरमा अब हेर्दै हाँस्दै रमाइलो गर्दै खानिन्छ नि त हामी त। तर उनीहरूले चाहिँ के भन्ने अरे, अरूको भागमा नहेर्नु खाँदाखेरि यताउता भन्ने अरे। अनि जेमा पनि टर्चर दिने अरे क्या।
खाँदा पनि टर्चर दिने।
अनि अब मलाई पनि थाहा छ, सानोमा दाजुसँग हुर्किँदाखेरि एकदमै गाह्रोको थियो मलाई, एन्जाइटी लाग्नुमा पनि पहिला अलिअलि अब ऊहरू चाहिँ दाजुसँग एकदमै डराउँथ्यो। मैले धेरै कुटाइ पनि खाएर हुर्किएको सानोमा होइन। अनि हाम्रो दाजुसँग बस्न चाहिँ धेरै गाह्रो छ। तर अब त बुढेसकालले पनि छोइसक्यो, मभन्दा 8-10 वर्ष ठुलो होइन दाजु। अनि उयो छोरीहरू पनि अब त्यत्रो त्यत्रो भइसक्यो, अब त बुझ्ने हुनुभयो दाजु पनि, बुढेसकाल जति लाग्छ मान्छेले बुझ्दै जान्छ नि त भनेर सोच्यो हामीले, राम्रै होला आमालाई भनेर। मलाई त घर नआउनु, तैँले ज्वाइँ छोरिस्, इज्जत फ्यालिस्, तेरो बिहा गरिदिने, ठुलो बिहा गरिदिने सोच थियो भनेर भनेर रिसाएपछि अब मैले के गइराख्नु त, दुःख सुख हामी त जहाँ पनि गरेर खान सक्छ, आमालाई चाहिँ राम्रोसँग राखेको छ, राखिदियोस् भन्ने थियो हामीलाई पनि। तर आमालाई पनि राम्रो नगरेपछि त हामी त, म त आमाको लागि त ज्यान दिन पनि रेडी छु, जन्म दिने आमा हो मेरो, को नै छ र आमा मात्रै हो। अनि अब एउटा बहिनी छ, अब बहिनीले पनि आफ्नो गरी खाइहाल्छ, तर मेरो त आमा मात्रै हो। अनि आमालाई त्यसो गरेँ भन्दा त म कहाँ बस्नु सक्छु त। अनि यहाँनिर मिलाएँ हतार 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 हतार, मैले काहीँ भनिनँ। अनि उतातिरको पनि भ्लगहरू पनि बनाएको थियो, तर सबै बिग्रियो, त्यो राम्रो भएन। त्यो भएकोले गर्दा मम्मीलाई चाहिँ त्यहाँसम्म। अनि मम्मीले भन्छु म मेरो छोराले अब बुहारीले पहिला भन्नु दिन्थेन, बुढाबुढीको छोरा बुहारीको झगडा नहोस् भनेर मैले कति कुरा भन्थेन छोरालाई। अनि अहिले बुझोस्, भिडियो हेरेर भए पनि मेरो आमालाई कतिसम्म गरेको रहेछ भनेर त्यो गाउँतिरको मान्छेले पनि बुझोस् मलाई यतिसम्म गरेको हो भनेर बिचरा रात दिन रुनुहुन्छ सम्झिँदै होइन। अब अनि त्यो भएर चाहिँ भिडियो बनाएको होइन। अनि अब अरूलाई भनेर पनि उ गरेर पनि हुँदैन हौ मम्मी भन्नु, के भनिराख्नु अरूलाई भनेर भन्छु म चाहिँ होइन। तर पनि छोराले बुझ्छ नि आमालाई कहाँसम्म भएको रहेछ, उसलाई पनि मनमा अलिकति लागोस् भनेर भन्दा म मर्दा पनि छोराले नभेटोस् भन्नुहुन्छ मम्मीले, त्यस्तो कुरा गर्छ होइन। अब मदन बुबुको मन हो, हेरौँ पछि होइन। आमाको अब माया त अब लाग्छ होला नि बुबुलाई, माले त जन्म दिने आमामा लाग्दैन होला त।
खै मलाई अहिलेसम्म माया कस्तो छोराबाट मलाई थाहा छैन, कस्तो छोराबाट माया भन्ने कस्तो अझै देखाएको छैन। न भित्र मनमा माया छ कि, भित्र मनमा माया थियो भने त बुढीले त्यत्रो कुट्दाखेरि त मेरो आमालाई नगर जन्म दिने आमालाई भनेर भन्नु पर्थ्यो। तर के अझै भिडियो यस्तो साला गति छाडाहरू नमर्दा गति छाडाहरू गति फाल्ने भन्दै भिडियो बनाउने। चञ्चलकोमा पनि पिट्यो, त्यो चञ्चलकोमा पिट्दाखेरि चाहिँ मदनले थाहा पाएन, चुल्हा कोठामा थियो। अन्त एकैचोटि म रुँदाखेरि प्रतीक्षा झोल्टेर आएको थियो, त्यसलाई पनि मैले कराएँ। अन्त
अनि अब त्यस्तै हो होइन। अब मम्मी पनि चित्त बुझाउनु सबै छोराहरूले बुझ्दैन होइन, सबैको मम्मीको मात्रै होइन, धेरैको हुन्छ यस्तो होइन। अनि अब छोरीहरू, छोरा मात्रै छैन, छोरीहरू पनि अब नाना बितेर गयो पनि गङ्गा र म छ। अनि अब सबै भाउजू पनि एक दिन दाजु र भाउजू पनि बाउ आमा हो पर्छ एक दिन होइन, कर्मको फल भोग्नुपर्छ नि सबैजनाले होइन।
पर्छ। यो त चर्खा नि त्यस्तो घुम्दै आउने चर्खा हो।
आफूले पनि परेको बेलामा बुझ्छ त्यतिखेर, ओहो मेरो आमालाई यस्तो परेको थिएछ, मेरो बाउलाई यस्तो परेको थिएछ भनेर होइन। हामीले त कति कुरा भोग्दाखेरि सम्झिन्छौँ होइन। सानो बेलामा मैले त कति बुझ्थेन त्यो कुराहरू, मेरो बहिनीले नबुझिदिँदा गङ्गाले जिद्दी गर्दाखेरि ओहो मैले सानोमा कस्तो जिद्दी गर्थ्यो, मम्मीहरूलाई कति गाह्रो रहेछ पुऱ्याउनु, ठुलो मान्छे भएर सबै कुरा सम्हाल्नु पुऱ्याउनु भनेर मलाई त फिल हुन्छ भने हुन्छ नि त त्यो त अवश्य। त्यो भन्दै अनि मम्मीलाई चाहिँ अब नरुनु, टेन्सन नलिनु, सबैले माया गर्नुभएको छ मम्मीलाई। भिडियोमा कमेन्टमा मम्मीले त पढ्नु जान्नुहुन्न होइन, अनि मैले पढेर सुनाइदिन्छु।
पढेको छैन।
अस्तिको अब सबै सुनाउनु त पाएको छुइनँ, तर पनि सबैले राम्रो भन्नुभएको छ, नराम्रो कसैले पनि भन्दैन मेरो च्यानलमा। अनि मलाई पनि सबैले माया गरिदिनुहुन्छ, अनि मम्मीलाई पनि सबैले। र मम्मी अनि मम्मीलाई अब यहाँ हिजो र आज मात्रै घाम लागेको, अस्ति पानी परिरहेछ हामी आएको दिनको है। मम्मीलाई घुमाउनु लाने भनेको, अनि अब भोलिदेखिको मम्मीलाई यसो घुमाउनु पनि लान्छु।
पानी परेको परेकै छ।
अनि घरमै दुईजना आमा छोरी फिल्म हेऱ्यो, गफ गऱ्यो, बस्यो, मिठो मिठो पकाउँदै खायो होइन, रमाइलो भइरहेछ। यस्तै छ होइन साथीहरू। अनि मम्मीको चाहिँ मेरो मम्मीको मनको कुरा होइन। अनि म यही भन्न चाहन्छु, हाम्रो समाजमा चाहिँ त्यही छ, छोरी मान्छे छोरीले चाहिँ केही गर्दैन, छोरी अर्काको घर जाने भन्छ, तर लास्टमा जे पऱ्यो भने पनि हेर्ने छोरीको मन ठुलो हुन्छ होइन। त्यही भएर छोराछोरीलाई बराबर अधिकार दिने, छोराछोरी भनेको दुइटै एउटै हो, सबै छोरा नराम्रो हुँदैन, सबै छोरी नराम्रो हुँदैन होइन, कसै कसैको पर्छ। मम्मीको त्यस्तो भयो, तर यस्तो नगर्नु होला, किनभने मलाई अरूको आमा बुवाहरू बुढा, मेरो पापा त अब पापाको माया त थाहा छैन, सानोमै बित्नुभयो। बुढाबुढी आमाहरू देख्यो भने पनि एकदमै माया लाग्छ मलाई, मेरो आमा बुवा जस्तो लाग्छ। त्यही भएर आमा बाउ नै भगवान् हो, किन हामीलाई संसार देखाउनु भएको, झन् आमा नहुने थियो भने त बाउ त धेरै ऊ हो होइन, पछि हो, तर आमा नै सब थोक हो।
एक नम्बर त आमा हो।
अनि त्यो भएर छोरी मान्छे आमा पनि बन्न पर्छ होइन, आमाको पीडा थाहा हुन्छ सानैदेखिको। ऊ छोरी मान्छे समाजको होइन छिची दूर दूर समाजको गाली त्योहरू भोगेर छोरी मान्छे जन्मेर हुर्किँदैदेखिको छोरी मान्छेहरू किन सेन्सिटिभ हुन्छ भने उनीहरू सानैदेखि इज्जत जोगाऊ, इज्जत जान्छ, छोरी मान्छे इज्जत जान्छ भन्दै सानैदेखिको प्रेसर हुन्छ। ठुलो भएर अब मिन्स हुन्छ छोरी मान्छेले, त्यो पीडा पनि भोग्नुपर्छ आमाले जस्तै। पछि जान्छ बिहा गरेर अर्का घर जानुपर्छ, त्यो दुःखहरू पनि भोग्नुपर्छ, आफ्नो जन्मको घर छोड्नुपर्छ, त्यसपछि गएर आमा बन्नुपर्छ, अनि आमाको फिल डल्लै भोग्नुपर्छ नि त छोरी मान्छेले। त्यो भएर आमाको दुःखहरू बुझ्छ छोरी मान्छेले चाहिँ, त्यस्तो लाग्छ। छोरा मान्छेले त्यो केही भोग्नु पर्दैन, अनि त्यो भएकोले गर्दा उसलाई दुःख थाहा पनि हुँदैन। त्यही भएर यो चाहिँ अब त्यो अब भन्न त अब कति छ मम्मीले कति भोग्नु भएको छ हामीसँग सेयर अब सबै भनेर सबै सुनाएर पनि के गर्नु होइन। मम्मीलाई मनमा लागेको कुरा मम्मी अबदेखि नरुनु है।
यो मेन मेन कुरा मात्रै मैले भनिदिएको, अझै भन्नु बिस्तारै बिस्तारै भन्दै जान्छु म।
अब मम्मीलाई भन्ने चित्त बुझ्यो नि त अब त मनको कुरा। अब छोराले हेऱ्यो भने मेरो आमालाई यस्तो भएको रहेछ भन्ने भइहाल्छ होइन, बुझ्छ मदन बुले पनि बुझ्छ होला सायद होइन।
चित्त बुझ्यो।
त्यही भन्दै लु अब भिडियो पनि यत्रो मिनटको भयो, के भन्नुहुन्छ मम्मी?
अब नमस्ते सेवानी सबैजनालाई धन्यवाद छ माया गरिदिएकोमा एकदम
सबैजनालाई thank you, धन्यवाद भन्दैन, माया गरिदिनु भएकोमा भन्नु। भिडियो ढिलो ढिलो हाल्यो भने पनि हेरिदिनु होला सबैजनाले है।
धन्यवाद सबैलाई, सबै साथीभाइहरूलाई हाई हाई छ, धन्यवाद छ, बाई बाई,
ल ल लु यो भन्दै राखेँ, बाई बाई सबैजनालाई होइन। मेरो मम्मीलाई धेरै माया गरिदिनु होला अनि मेरो भिडियोलाई पनि धेरै माया गरिदिनु होला होइन। सेयर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you so much, bye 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 भन्नु मम्मी।
धन्यवाद।